देश नेपालको नेपालभित्रै पनि पिछडिएको एउटा छुट्टै गाउँ मेची पारीको एउटा कथा। मेची खोला सँगसँगै रहेको एउटा छुट्टै गाउँ यो पछाडिपट्टि देखाइरहेका छौँ हामी, ग्वाल बस्ती, जो नेपालको भागमा पर्दछ, झापाको मेची नगरपालिका वडा नम्बर 15 मा पर्दछ। तर यो एउटा छुट्टै गाउँ रहेको छ जहाँका स्थानीय जनताले हालसम्म नेपालबाट पाउने कुनै पनि सेवा सुविधाहरू पाएका छैनन्।
त भाइ केही पनि आएको छैन, बत्ती बुत्ती पिल्लर मात्रै।
बत्ती बलेको छैन।
5 मिनट मात्रै बोल्छु कि।
आफ्नो खेतीमा
हो कि बा यो पहिलेदेखि नै
सुबिस्ता नभएको।
यता लाइन छ, लाइनको तार छ, पोल छ, सबै छ, तर बल चाहिँ यहाँ बाल्नु पाइरहेको छैन होइन, खोलाको कारणले।
आज 2 वर्षदेखि त्यो तार झुन्ड्याएर राखेको छ। अहिलेसम्म कोही नेताले पनि चासो लिँदैन। हामी चाहिँ त्यो 100 रुपियाँ तेलको किनेर 1 घन्टा बाल्छु बेलुका, अनि त्यहाँदेखि फेरि अन्धारमै बस्नुपर्छ।
पानी छैन, कल पनि छैन। कहाँनिर घर? एक नम्बर घर कहाँनिर? कुनै समय चुनावको बेला नेपाली परिवेशमा, नेपाली राजनीतिमा हामी भोलि चुनाव जितेर गएपछि तपाईँको घरमा यस्तो गरिदिन्छौँ, तपाईँको गाउँमा उस्तो गरिदिन्छौँ, विकासको लहर फैलाइदिन्छौँ, विकासको सँगसँगै चमत्कार देखाइदिन्छौँ भन्ने नेताहरू आज सत्तामा गएपछि, भोट जितेर गएपछि नफर्किएको गाउँ हो झापाको ज्यामिरगढी मेची नगर 15 को एउटा मेची पारीको गाउँ, नेपालभित्रै पनि पिछडिएको एउटा छुट्टै गाउँ झापाको मेची नगरपालिका वडा नम्बर 15 को मेची पारीको एउटा कथा, जहाँ हामी एउटा छुट्टै अलग ठाउँमा बसेका छौँ भन्ने एउटा पीडा, स्थानीयको गुनासो, आजको खोजको विषय।
क्या मैले
नेपाल र भारत बीचको मेची खोलाको यो एउटा जङ्गे पिलर, नेपाल र भारत बीचको सीमा छुटाउने जङ्गे पिलर जुन यो मेची खोलामा रहेको छ। मेची खोला सँगसँगै रहेको एउटा छुट्टै गाउँ यो पछाडिपट्टि देखाइरहेका छौँ हामी, ग्वाल बस्ती, जो नेपालको भागमा पर्दछ, झापाको मेची नगरपालिका वडा नम्बर 15 मा पर्दछ। तर यो एउटा छुट्टै गाउँ रहेको छ जहाँका स्थानीय जनताले हालसम्म नेपालबाट पाउने कुनै पनि सेवा सुविधाहरू पाएका छैनन्। यो हामी यहाँहरू माझमा देखाउन खोजिरहेका छौँ।
5 मिनट मात्रै बोल्छु कि।
आफ्नो खेतीमा गएको छ, आफ्नो आफ्नो खेतीमा।
पहिले सक्न देऊ न बाबा।
अब
सन्ध्या यहाँ
यो बिमला राजवंशी।
कति भयो यहाँ बस्नुभएको
ल पहिले नै।
राजवंशी? अनि जस्तै तपाईँहरूलाई है नेपालको जमिनमा बस्दै हुनुहुन्छ अहिले, सेवा सुविधाहरू के छ? बत्तीहरू, अरू अरू सुविधाहरू?
खै त भाइ केही पनि आएको छैन, बत्ती बुत्ती पिल्लर मात्रै। खै बत्ती
बत्ती बलेको छैन। अरू सुविधाहरू, बिरामीहरू पढ्दा ओर्दा आउन जान बाटो साटो केही पनि छैन।
हाम्रो त केही छैन।
कति?
6 7 8 9 10 11।
सुन्नु न, जस्तै यो तपाईँहरूले खाना पकाउनको लागि गर्दै हुनुहुन्छ है, अरू सुविधा नभएर हो कि बा यो पहिलेदेखि नै
खाना पकाउनको लागि। सुबिस्ता नभएको पनि।
नभएरै हो? यतापट्टि हेरिदिनु न ल।
वर्षाको सिजनमा कहाँ पानी वर्षामा।
हो,
सरको नाम त के हो?
हामीलाई पनि हतार, तपाईँलाई पनि हतार कि। नेपाल सरकारले शिक्षा क्षेत्रमा अधिक मात्रामा बजेट छुट्याउँदै आएको छ। अनि अर्को कुरा, विभिन्न भाषणहरूमा नेपालमाका नेताहरूले नेपाली परिवेशमा राजनीति गर्ने क्रममा शैक्षिक क्षेत्रलाई स्तर उन्नति गर्छौँ भन्ने एउटा भाषण बन्ने गरेको छ। तर झापाकै यस्तो एउटा नमुना हामीले देखेका छौँ। झापाको मेची नगरपालिका 15 को एउटा विद्यालय जहाँका विद्यार्थीहरूको बस्ने व्यवस्था छैन। त्यो त एउटा सामान्य कुरा हो। उनीहरूलाई पढ्नको लागि चाहिने पूर्वाधारका आवश्यक कुराहरू, टेबल लगायतका कुराहरू अभाव छ, लथालिङ्ग अवस्थामा रहेको छ। अनि त्यस सँगसँगै विद्यार्थीहरू, जो जो विद्यार्थीहरू विद्यालयमा आउँछन् उनीहरूको यस्तो अवस्थामा बसेर पढिरहनु पर्ने बाध्यता रहेको छ। नेपाली राष्ट्रिय झन्डाको त यो अवस्था नै देखिएको छ। स्कुलभित्र नेपाली राष्ट्रिय झन्डाहरू यसरी राखिएको अवस्था रहेको छ। यसरी लथालिङ्ग अवस्थामा रहेको एउटा विद्यालयको कथा हामी यहाँ माझमा देखाइरहेका छौँ। तर विद्यार्थी कोही पनि हुनुहुन्न त, किन होला? विद्यार्थी कोही पनि हुनुहुन्न किन?
त्यो यहाँको खाजाको व्यवस्था छैन आज, किनभने इन्डियामा खाजाको व्यवस्था, आज खाजा खानु हजुर हजुर।
खाजा खान गएका छन्। यहाँका विद्यार्थी सबै इन्डिया खाजा खान गए भने एकजना पनि आएनन् यहाँ।
आएको थियो तिनजना आएको थियो, केटाकेटी तिनजना जानुभयो, तिनजना। लाइनको तार छ, पोल छ, सबै छ, तर बल चाहिँ यहाँ बाल्नु पाइरहेको छैन होइन, खोलाको कारणले। यहाँ खोला ठुलो छ, मेची खोला हो, यहाँ बाँध साँध के छ, पिलर सिलर हाल्नुपर्ने, तर नेपाल सरकारले अहिलेसम्म केही गरेको छैन हाम्रो यता।
त्यो तार झुन्ड्याएर राखेको छ, अहिलेसम्म कोही नेताले पनि चासो लिँदैन। हामी चाहिँ त्यो 100 रुपियाँ तेलको किनेर 1 घन्टा बाल्छु बेलुका, अनि त्यहाँदेखि फेरि अन्धारैमा बस्नु पर्दैछ। हामी सबै अन्धारैमा बस्नु पर्दैछ।
अँध्यारै बस्नु परेको छ है।
अब कसैले चासो लिँदैन।
तपाईँहरू नेपालपट्टि बस्नु भएको छ है, नेपालबाट सुविधा चाहिँ कतिको पाउनु भएको छ?
हजुर, केही सुविधा मिलेको छैन हामीलाई, केही सुविधा छैन।
केही सुविधा छैन। इन्डियामा
यही फिलिङ
कतिमा पढ्छौ? 5मा? किन नेपालपट्टि स्कुल नभएर हो कि?
खोलाको कारणले हो,
के भएर भने भन, नहाँसी नउगाएर स्कुल नेपालपट्टि नपढ्यौ तिमीले?
खोलाबाट
खोला बढेर हो? खोलाबाट इन्डियापट्टि जानुपर्छ
बढ्यो भने जेठ लाग्नु थाल्यो भने
हामी तल्लो गाउँ गएको छौँ क्या।
हामी यहाँ कति बेला आउनु पर्ने थाहा छ तपाईँलाई? ठक्क असारमा आउनु एकपल्ट।
भएको 29 वर्ष जति बसिरहँदा।
29 वर्ष। हामीलाई सुविधा भन्दा सबभन्दा त खोलाले डिस्टर्ब भइरहेछ हामीलाई। खोलाले गर्दा अब लाइन पनि आउनु सकेको छैन, बत्तीहरू केही पनि, केही सामान हामी खेतीपाती गर्छौँ, बेच्न पनि हामीलाई गाह्रै छ। अनि त्यस कारणले गर्दाखेरि हामीले इन्डिया जानुपर्छ। त्यो केही बिरामी सिरामी परेमा हामीलाई पनि बर्खामा जान गाह्रो छ, त्यसमा पनि हामी पारी नै जानुपर्छ।
अरू
अरू सबै त अब लाइन छैन, अब कुपी बालेर हामी यहाँ आजसम्म बसिरहेछौँ।
के लाग्छ तपाईँ नेपालमा बसेको छु कि बा अरू नै अर्कै ठाउँमा बसेको छु जस्तो कस्तो लाग्छ?
हामी त जन्म हामी नेपालै हो, अब नेपालमै हामी बसिरहेछौँ।
नेपालमा बसिरहँदाखेरि यो असुविधा भइरहँदाखेरि नेपाली पक्षले सहयोग गरेको नगरिरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब नगरेको अप्ठ्यारो लाग्छ नि, अब नगऱ्यो भने त के गर्नु, आफैले सोच्नुपर्छ अब के गर्दा हुन्छ भनेर आफै सोच, अनि कहाँ हुन्छ दबाई पानी केही गर्नु। अब बिरामी भएर त बस्नु सकिन्न, केही दबाई पानीको लागि त हामीले व्यवस्था गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले सुविधा इन्डियामा जानुपर्छ।
कति बसोबास छ यहाँनिर? कति परिवार छ तपाईँहरूको?
हाम्रो यहाँ भन्नु 13 घर छ जम्मा।
13 घर तपाईँहरूको यादव परिवारको।
हजुर, यादव परिवारको।
पुल गाडिदिएको छ, के त खोइ बत्ती पनि आएको छैन, बाटो पनि खोइ बालीगिटी गिराएको छैन।
अरू के के छ?
अरू त के अब
त्योदेखि बाहेक अरू असुविधाहरू के के छन्?
अब केटाकेटी अब यहाँदेखि पढेर कहाँ जान्छ? खोला बढ्यो, बर्खाको टाइममा बढिहाल्छ, अनि कसरी जान्छ?
त्यति बेला कहाँ जान्छन् अरू उनीहरू?
घरमै बस्छन्, पढ्दैन नि, कहाँ जान्छ?
पढ्दैनन् है। तपाईँहरूलाई जस्तै चुनावको बेला नेताहरूले आश्वासन त दियो होला नि, के के आश्वासन दिए
त्यति बेला त भनेको थियो नि, त्यो झोलुङ्गा पुल दिन्छु, के दिन्छु, बत्तीको सुविधा दिन्छु, खै दिएकै छैन नि त।
आएको थिएँ भोट माग्न।
आएको थियो नि त, सबै आएको थियो।
थियो है? आश्वासन दिएको मध्ये कुनै पनि पुरा भएको छैन, कुनै पुरा भएको छैन।
कहाँ पुरा भएको छ?
के भन्नुहुन्छ तपाईँ नेपाल सरकारलाई के भन्नुहुन्छ?
हामी के अब नेपाल सरकारलाई के भन्नु, अब यहीँ
के गर्दै राम्रो हुन्थ्यो
अब बत्ती दियो भने अलि सुविधा हुन्थ्यो, केटाकेटीलाई पढ्नु पनि सुविधा हुन्थ्यो राति है।
नारायण ओलीको बेलामा थाहा छ नारायण ओलीको, त्यति बेला प्रधान कोही थियो।
त्यति बेला एउटा
त्यति बेला दिएको?
अँ।
कोल।
कहाँबाट?
नदी खोला
खोलाबाट? किन घरमा पानी नभएर कि पानी छैन?
छैन, पानी
कल पनि छैन?
कल छैन।
कहाँनिर घर?
तपाईँको नाम के हो?
घर कहाँनिर?
हामीले विगत वर्षमा पनि त्यो अहिलेसम्म साँच्चै भन्नुपर्दा साबिक ज्यामिरगढी गाविसले पनि त्यहाँ त्यस्तो खालको विकासको क्रमहरू नबढाएको, तर अब हामी जनप्रतिनिधि आएपछि हामीले त्यहाँनिर ओडिएफ कार्यक्रममा हामीले धेरै ऋणहरू वितरण गरेको, त्यहाँ बाटोघाटो र विद्युतको विस्तार गर्नलाई हामी लागिरहेका छौँ। आगामी निकट भविष्यमै त्यो विद्युतलाई त्यो दुईटा पोलहरू भत्किएको अवस्था त्यसलाई पुनर्रूपले मर्मत गरेर विद्युत विस्तार गर्ने कुरामा हामी लाग्नेछौँ र त्यहाँ बाटोघाटो, खानेपानी जस्ता र त्यहाँ एउटा मेची पारी पनि एउटा मेची आधारभूत विद्यालय छ, त्यसलाई पनि सुव्यवस्थित ढङ्गले अगाडि बढाउनको निमित्त वार्डले त्यहाँ गम्भीर ध्यान आकर्षण गरेको कुरो जानकारी गराउन चाहन्छु।
जस्तै समस्यै समस्या छ है, समस्याको भनी साध्यै छैन, तर स्थानीय त्यहाँका मान्छेहरू चाहिँ हामी नेपाली हौँ कि भारतीय भूमिका मान्छे हौँ भन्नेमै अन्यल अवस्थामा रहेका छन्। उनीहरूलाई सहानुभूति दिनका लागि वडाले खेल्नुपर्ने भूमिका अरू के रहन सक्छ?
वास्तवमा त्यो हो, अहिले मेची खोलामा चाहिँ ठुलो बाढीको कारणले गर्दाखेरि पनि नेपालतिर भन्दा उनीहरू भारततिर नै आवत जावत गर्न सक्ने, बजार गर्न सक्ने, विद्यार्थीहरू पनि त्यतै पढ्दाखेरि बढी सुविधा प्राप्त गर्ने हुनाले विशेष गरेर उतैतिर बढी केन्द्रित भएको हामीले जानकारी गरेका पाएका छौँ। तर अब निकट भविष्यमा उहाँहरूलाई चाहिँ हामी सबैलाई सबै घरधुरीले राखेर नेपाली भएकोमा नेपालीत्व हुने गरी कार्यक्रमहरू पेस गर्ने अवस्थामा छौँ हामी।
जस्तै जनचेतनाका कार्यक्रमहरू पनि खासै सञ्चालन भएको देखिएन, यो कमजोरी नै मान्न सकिन्छ?
त्यो यथार्थै हो। अहिले मैले भन्नै पर्दाखेरि मेची नगर 15 साबिक ज्यामिरगढी गाविसको 7वटा वार्ड बनेर एउटा बनेको छ। ज्यामिरगढी 15 साँच्चै भन्नुपर्दा दर्दनाक छ, राजमार्गदेखि धेरै नजिक भए पनि दर्दनाक अवस्था छ। मेची पश्चिममै अहिले हाम्रो वार्डहरू हेर्दाखेरि चाहिँ स्थानीय जनताहरूले चाहिँ के अरे बाटोको आवास पाउन सकेका छैनन्, कलभर्टहरू बनाउन सकेका छैनन्। अहिले हामी निरन्तर रूपले कलभर्ट बाटोलाई नै केन्द्रीकृत गरेर हामी अगाडि बढिरहेका छौँ र जनचेतनाको कार्यक्रमहरू पनि सञ्चालन गर्दाखेरि हामीले केही मात्रामा त हामीले वारिपट्टि वार्ड कार्यालयमा बोलाएर पनि गर्ने कार्यक्रमहरू छ। हामीले अहिले 25वटा टोल समिति गठन गरिसकेका छौँ। सबैलाई समानुपातिक ढङ्गले हामीले समान पहुँच पुगोस् भनेर हामीले टोलहरूबाटै मान्छेहरूलाई आकर्षणको बिन्दुको रूपमा वार्डलाई चाहिँ वार्डमा राख्ने गरेर सबैलाई प्रतिनिधित्व हुने गरेर बोलाएर विभिन्न ट्रेनिङहरू दिने अवस्थामा हामी लागिरहेका छौँ।
ग्वाल बस्ती भन्ने बित्तिकै हाम्रो मेची पारीको गाउँ भनिन्छ त्यसलाई। हाम्रो यो मेची नगर 15 नम्बर वडामा छ। सीमित सानो क्षेत्र भूगोल भए तापनि अब त्यो प्राकृतिक हिसाबले भूगोलको कारणले मूलत त्यहाँ जाने पुलहरू पनि नभएको कारणले अलिकति चाहिँ हेर्ने दृष्टिकोण पनि अलिक नपुगेको कि भन्ने त्यो आरोप त स्वाभाविक छ। तर म पनि जाँदै गएर त्यहाँ मान्छेहरूसँग समन्वय गर्न नसकेको कुराहरू र त्यहाँका समस्याहरू, अब शिक्षाका कुरा, सामाजिक चेतनाका कुराहरू, अलिकति बाटो मर्मत गर्नुपर्ने छ, पोलहरू गाडेको छ, अहिले विद्युतले त्यसलाई पुरा गरिदिनु पर्ने अलिक ढिलो गरिरहेछ, त्यसको पनि हामी चाहिँ भनिरहेछौँ। र त्यहाँको खानेपानी, यी समस्याहरूमा चाहिँ खानेपानीमा चाहिँ अब यो चैतको 15 गतेदेखि हामीले गर्ने भनेकै छौँ। र चाहिँ एउटा शिक्षक पनि नयाँ गएको कारणले उसलाई पनि त्यहाँ गएर सम्झाउनु छ। र अलिकति ध्यान दिनुपर्ने नगरपालिकाले एकदमै यो चाहिँ पहिलो प्राथमिकतामा छ। तर यही महिना हामीले गर्ने भनेका छौँ। कतिपय मौसमको कारणले पनि, समयको कारणले पनि चाहिँ त्यसलाई पर्खेर हामी केही दिन बस्यौँ। र अब हामी चाहिँ क्रमिक रूपले त्यो पनि हाम्रो एउटा चाहिँ गाउँ हो, उत्तिकै उत्तरदायित्व हो, सीमा पारी छ, तिनीहरूले चाहिँ एउटा चाहिँ राष्ट्रको रक्षा गरेर आफ्नो राष्ट्रको चाहिँ सीमालाई चाहिँ रुँगेर बसेका छन्। यता काम गर्ने हरेक रोजगारको कुरोले कठिनाइ हुँदाहुँदै महँगाइको बावजुद पनि अब इन्डियासँग धेरै आश्रित भएका छन्। विद्यार्थीहरू छेउको स्कुलमा अब उता खानेकुरा हुन्छ, यता हुँदैन, रोजगार उता छ, सागसब्जी सस्तो छ, अब विभिन्न रासिन तेल चामल सबै सस्तो छ, उता सस्तो पाउँछन्। त्यो एउटा बाध्यतामूलकले चाहिँ अहिले उता निर्भरता देखिएको छ। तर अब हाम्रो चाहिँ जिम्मेवारीमा हाम्रा नागरिक हुन्, हामीले त्यति नै उनीहरूलाई फेसिलिटिज गर्नुपर्छ, त्यति नै उनीहरूलाई राष्ट्रप्रति जिम्मेवारीप्रति सीमा रक्षकप्रति हामीले चाहिँ जिम्मेवारी बनाउनु पर्ने हाम्रो दायित्व छ। र हामीलाई धेरै चाहिँ पत्रकार साथीहरूले पनि त्यसलाई घचघचाउने काम गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ। अब हामी यी सबै कुराले र आफ्नो जिम्मेवारीले त्यसतर्फ चाहिँ चाँडै चैतको 15 गतेदेखि त्यहाँ प्रवेश हामी गर्दैछौँ।
उनीहरू भन्छन् जनप्रतिनिधिबाट अपेक्षित काम हुन सकेन, जे जे अपेक्षा गरिएको थियो भन्छन्, होइन? यो स्वीकार्न सकिन्छ?
होइन, त्यो स्वीकार्नु त पर्छ नै। अब हाम्रो भूगोल ठुलो, साधन स्रोत कम्ती छ, त्यसमा पनि अब उनीहरूलाई गरिदिनु पर्ने त्यत्रो धेरै ठुलो कुरो छैन।
सामान्यतः बाटो पानीको कुरो अलिकति शिक्षालाई ध्यान दिँदाखेरि र एकदमै विपन्नहरूलाई चाहिँ हामीले जनता आवास विभिन्नबाट यसो घर टहरामा र विभिन्न चाहिँ विद्यार्थीहरूलाई चाहिँ चेतनामूलक कार्यक्रम, सिपमूलक कार्यक्रमहरूलाई अलिकति केन्द्रित गर्ने बित्तिकै पुग्छ। तर त्यति पनि समयमा नभएको कारणले उनीहरूले चित्त दुखाउनु स्वाभाविक हो। तर अब हामी यही महिनादेखि त्यसतर्फ चाहिँ एकदमै लाग्छौँ, त्यो स्वाभाविक।
कुनै समय चुनावको बेला नेपाली परिवेशमा, नेपाली राजनीतिमा हामी भोलि चुनाव जितेर गएपछि तपाईँको घरमा यस्तो गरिदिन्छौँ, तपाईँको गाउँमा उस्तो गरिदिन्छौँ, विकासको लहर फैलाइदिन्छौँ, विकासको सँगसँगै चमत्कार देखाइदिन्छौँ भन्ने नेताहरू आज सत्तामा गएपछि, भोट जितेर गएपछि नफर्किएको गाउँ हो झापाको ज्यामिरगढी मेचीनगर 15 को एउटा मेची पारीको गाउँ ग्वाल बस्ती, जहाँ नेताहरू हालसम्म पुगेका छैनन्। यहाँको गुनासोलाई कुनै सुनवाई पनि भएको छैन। न त वडाले नै हेरेको छ, न त नगरले नै हेरेको छ, न त नेपाल सरकारले नै हेरेको छ। असुविधाको बिचमा, असुविधै असुविधाको बिचमा चपेटामा परेको यो गाउँ आज हामी यहाँ आइरहँदाखेरि, यहाँका स्थानीयको गुनासो सुनिरहँदाखेरि पक्कै पनि यो गाउँ छुट्टै एउटा नेपालदेखि बाहिरको गाउँ हो कि भन्ने भान हुन्छ। कता कता हामीले देखाइरहेका छौँ, देखाइसकेका छौँ यी दृश्यहरू। एका त यहाँका बासिन्दाहरूले हालसम्म बिजुली के हो, बत्ती कसरी बल्छ त्यो देख्न सकेका छैनन्, देख्न पाएका छैनन्। अर्कोतर्फ यहाँका विद्यार्थीहरू 2 कक्षा पढेर 3 कक्षामा जाँदा नेपालपट्टिका विद्यालयमा जान नसकिरहेको अवस्था, खोलाको कारणले गर्दाखेरि जान नसकिरहेको अवस्था विद्यमान रहेको छ। यहाँका विद्यार्थीहरू भारततर्फ गएर शिक्षा आर्जन गर्नुपर्ने बाध्यता रहेको छ। अनि त्यसै गरी कुन समय यहाँका जनताहरू बिरामी पर्छन्, त्यो समय उनीहरूका लागि हस्पिटल नजिकै नभएको कारणले गर्दाखेरि कति बेला अकालमा ज्यान जान्छ, त्यो पनि एउटा जोखिमको विषय बनेको छ। यस्ता विविध विषयहरूले चपेटामा अनि जोखिममा परेको यो गाउँ हामीले यहाँलाई देखाइसकेका छौँ। यहाँका जनताको यी बुलन्द आवाजहरू निरन्तर छन्, तर सम्बन्धित निकाय भने बेखबर बनिरहेको छ। यस्ता गाउँको संरक्षण गर्ने नेपाल सरकारको दायित्व हो भने बेलैमा संरक्षण गरोस्, होइन भने जनतालाई दिने आश्वासन बन्द गरोस्। अनुसन्धान अनलाइन टिभीका लागि नेपालको मेची पारीको गाउँबाट खगेन्द्र घिमिरे।